हरे कृष्ण। युधिष्ठिरले चाहिँ वानप्रस्थ जीवन एवं सन्यासी जीवन अथवा सन्यास वृत्ति अनुसार जीवन व्यतीत गर्ने निश्चय गरेर तत्पश्चात निर्भय मार्गको आश्रय लिएर जन्म मृत्यु जरा व्याधि एवं वेदनाबाट आक्रान्त यो शरीरबाट चाहिँ अलग रहन्छु भनेर यस प्रकार आफ्नो निष्कर्ष, आफ्नो निर्णय सुनाउनु भएको कथा प्रसङ्ग हामीले श्रवण गर्यौं। र आजको सत्रमा भीमसेनले राजाहरूका लागि सन्यास मार्गको विरोध गर्दै आफ्नो कर्तव्यको पालनमाथि जोड दिएको प्रसङ्ग आउँछ। यहाँ भीमसेनले भन्छन्, हे भरत श्रेष्ठ, आलस्य कृत चित्तस्य राजधर्मानसूयतः विनाशो धार्तराष्ट्राणां किं फलं भरतर्षभः। के भरत श्रेष्ठ, यदि राजधर्मको निन्दा गर्दै हजुरले आलस्यपूर्ण जीवन बिताउने निश्चय गर्नुभएको थियो भनेदेखि धृतराष्ट्रका पुत्रहरूको विनाश गरेर के फल मिल्यो त? किन धृतराष्ट्रका पुत्रहरूको विनाश गरियो? जब हजुरलाई आलस्यपूर्वक राजधर्मको निन्दा गर्दै एकदम आलसी जीवन नै बिताउनु थियो भनेदेखि, राजपाठ गर्नु थिएन भनेदेखि यी सारा धृतराष्ट्रका पुत्रहरूको विनाश गरेर के लाभ प्राप्त भयो? बिना कुनै लाभ, बिना कुनै हेतु यी धृतराष्ट्रका सम्पूर्ण पुत्रहरूको वध किन गरियो त? क्षत्रिय उचित मार्गमा हिँड्ने व्यक्तिको हृदयमा आफ्ना भाइमाथि, आफ्ना नाता गोता, इष्टमित्र आदिमाथि पनि क्षमा, दया, करुणा, कोमलता आदिको भाव रहनु सर्वथा पनि हुँदैन। फेरि यो हजुरको हृदयमा चाहिँ के हो त यो? कि क्षत्रियमा उचित मार्गमा पनि हिँड्ने अनि फेरि हृदयमा चाहिँ ल गलत नै भयो नि, मेरो भाइ थियो यो त, मेरा दाजु थिए, मेरा इष्ट थिए, मेरा मित्र थिए, यस्तो भाव राख्न मिल्दैन। यदि क्षत्रिय उचित मार्गमा चल्ने हो भनेदेखि, गलत छन् भनेदेखि भाइ, पिता, पुत्र आदि कसैलाई पनि सम्बन्धको विचार नगरिकन दण्डित गर्ने सामर्थ्य राख्नुपर्छ दाजु। भन्छन् कि यदि मां भवतो बुद्धिं विद्याम वयमी दृश्यम शस्त्रम नैव ग्रहिष्यामो न वदिष्याम कञ्चन। यदि पहिल्यै हजुरको चाहिँ यस्तो विचार यस प्रकारको छ भन्ने हामीलाई थाहा भएको भएदेखि त हामी हतियार नै उठाउँदैन थियौँ, हतियार पनि उठाउँदैन थियौँ, अनि के पनि गर्दैन थियौँ, कसैको वध पनि गर्दैन थियौँ, कसैलाई मार्दा पनि मार्दैन थियौँ। हामीले त सबैको वध गर्यौँ, सबैलाई मार्यौँ। किन? हजुरको हृदयमा चाहिँ क्षत्रिय उचित धर्म हजुरको हृदयमा छ। हजुरले क्षत्रिय उचित धर्म अनुसार त्यो धर्म निभाएर चाहिँ राजपाट सम्हाल्नुहुन्छ, यस्तो सोचेर हामीले शस्त्र अस्त्र उठायौँ। यदि यस्तो थाहा हुन्थ्यो भने हामीले शस्त्र अस्त्र नै उठाउँदैन थियौँ, कसैको वध नै हुँदैन थियो। हामी पनि हजुर समान नै चाहिँ शरीर जबसम्म चाहिँ रहन्छ तबसम्म भेख मागेरै खान्थ्यौँ, भेख मागेरै जीवन निर्वाह गर्थ्यौँ। फेरि अनि यो राजाहरूको बिचमा यस्तो भयङ्कर युद्ध नै हुँदैन थियो, यस्तो युद्ध हुने स्थिति नै आउँदैन थियो। यसकारण हे दाजु, जो युद्धको स्थिति आयो यो क्षत्रिय उचित कर्तव्य गर्नाले आयो। अब क्षत्रिय उचित कर्तव्य गरेर युद्ध भयो, सबै मरे भने अब यसमा दुःख मनाव गर्नुपर्ने कारण के छ? कि विद्वानहरूले भनेका छन् कि यो सबै थोक यो प्राणको अन्न स्थावर जङ्गम सारा जगत प्राणको चाहिँ भोजन हो। क्षत्रिय धर्मका ज्ञाता विद्वान पुरुषहरूले यो बुझेका कारण राज्य ग्रहण गर्दाखेरि यदि कोही राज्यका विरोधी भए, आफ्ना राज्यका प्रजाहरूको कोही विरोधी भयो भने तिनलाई मार्छन्, हैन? त्यही नै चाहिँ हन्तव्यास्तः इति हि प्राज्ञः क्षेत्र धर्म विदु, कि क्षेत्र धर्म भनेर प्राज्ञहरूले विद्वानहरूले यसैलाई भनेका छन्। अब जो हाम्रा राज्यका बाधक या लुटेरा थिए, ती अपराधी थिए, तिनलाई मार्यौँ, तिनलाई मारेर धर्मतः प्राप्त भएको पृथ्वी हजुरले उपभोग गर्नुपर्छ। हे दाजु, जसरी कुनै मनुष्यले बडो परिश्रम गरेर कुवा खन्यो, तर त्यहाँ जल चाहिँ प्राप्त भएन, मतलब कुवा खन्दा केवल हिलो मात्र भयो, हिलो मात्र प्राप्त भएर त्यहाँबाट एकदम निराश भएर फर्कियो। यस्तै प्रकारले तपाईँ त के छ त भन्दाखेरि अब अलिकता तल खन्देखि त हिलो भयो भनेपछि त पानी आउँछ भन्ने थाहा भयो, अलि तल खन त पानी आउँछ नि। तर त्यो होइन, अब के त ए लु आएन भन्नु छोड्यो, त्यसरी त हुँदैन। बिल्कुल त्यस्तै स्थिति हजुरको पनि छ। यही दाजु, सूक्ष्मदर्शी पुरुषहरूले के भनेका छन् भन्दाखेरि यस्तो समयमा क्षत्रियका लागि सन्यास लिनु, अब सबै पुरै युद्ध गरेर राज्य सारा जगतमा राज्य गर्ने कोही बाँकी छैनन्, अनि त्यहाँबाट अब अनेक अश्वमेध आदि यज्ञद्वारा चाहिँ इष्टपूर्ति गर्ने समयमा चाहिँ हजुर सन्यास लिने कुरा गर्नुहुन्छ। वास्तवमा धर्मव्यतिक्रमं चैव मन्यते सूक्ष्मदर्शिनः, सूक्ष्मदर्शी पुरुषहरूले यस्तो समयमा क्षत्रियका लागि सन्यास लिनुलाई चाहिँ उल्टो मार्ग अथवा धर्मको उल्लङ्घन भनेर भनेका छन्। यसकारण जसको क्षत्र धर्मका लागि जसको उत्पत्ति भएको छ, जो जन्मिएकै क्षत्रिय धर्म निभाउन भनेर छ, जो क्षत्र धर्ममा सदा सर्वदा चाहिँ तत्पर रहने तथा क्षत्र धर्मको आश्रय लिएर जसले जीवन निर्वाह गर्ने गरेका छन्, ती क्षत्रिय स्वयं नै त्यो क्षत्र धर्मको निन्दा कसरी गर्न सक्छन्? यसका लागि त विधाताकै निन्दा गरे समान भयो। किन क्षत्रिय कुलमा जन्म भयो? क्षत्रिय कुलमा जन्म भयो मात्र होइन, हामीले क्षत्रिय वृत्ति चाहिँ अपनायौँ, क्षत्रिय वृत्तिद्वारा आफ्नो जीवन निर्वाह गर्यौँ, अनि क्षत्रिय धर्मबाट जीवन निर्वाह गरेर अनि फेरि आफू क्षत्रिय भएर क्षत्र धर्मको चाहिँ यदि हामीले निन्दा गर्यौँ भने त यो धर्मको स्थापना गर्ने विधाताकै निन्दा गरेको भएन, विधाताकै विरोध गरेको भएन। यसकारण त्यो विधाताको निन्दा चाहिँ किन गरिँदैछ? जसले क्षत्रियका लागि युद्ध धर्मको विधान गरे तिनै विधाताकै निन्दा गरेर अनि फेरि तिनै विधातालाई तुष्टि तुल्याउन सन्यास मार्ग तपाईँले कसरी अवलम्बन गर्न सक्नुहुन्छ ए दाजु? धर्मको बहाना बनाएर केवल आफ्नो पेट मात्र पाल्दै मौन बनेर बसेर चाहिँ आफ्नो कर्तव्यबाट भ्रष्ट हुनु, यो कसरी जीवनलाई सार्थक बनाउनु वा जीवनको उद्देश्य पूर्ति गर्नु कसरी भयो? यो कि राजा भए पछाडि त सारा जगतको सारा प्रजाको ख्याल राख्नुपर्ने, प्रजाको चाहिँ आहारदेखि लिएर आहार विहारदेखि लिएर बास कपाससम्मको व्यवस्था गर्नुपर्ने। तर तपाईँ त के छ भन्दा धर्मलाई बहाना बनाएर, जुन धर्म होइन, किन क्षत्रिय उचित कर्तव्य गर्दा गर्दै अब बिचमा चाहिँ मन लागेन भनेर छोड्न त कहाँ पाइयो, त्यो त धर्म भएन नि। कुनै कार्य गर्न सकिएन, यो त कस्तो भयो भने कि कोही व्यक्ति बडो घर गृहस्थीमा आसक्त थिए, भइदियो के भने बाढी पहिरो आयो, घर पनि बगायो, छोरा बुहारी सहरतिर बस्थे। अब छोरा बुहारीको घरमा बस्न जाउँ भनौँ, बुहारीले देखे सहन्नन्, छोरो पनि स्वास्नीकै कुरो सुन्छ, खासै देखे सहन्न, गएको खासै वास्ता व्यस्ता गरेनन्, खान पिउन पनि दिएनन्, श्रीमती पनि बितिन्, यता घर पनि पहिरो लग्यो, अलिअलि यसो वस्तुभाउ थिए ती पनि मरे। अब के गर्ने भन्दा अब सन्यास लिने भने जस्तै भयो नि त। यो त कसरी सन्यास भयो त्यो? अब त्याग्दिने, सारा संसार छोड्दैन, संसारमा अब त्यसको बाँकी के छ छोड्नलाई? संसारमा त्यागेर बाँकी के छ? सबैले त संसारले उसलाई त्याग्यो कि उसले संसारलाई त्यागेको? संसारले उसलाई त्यागेको हो नि। यसकारण के छ त यहाँ भन्नुहुन्छ, धर्मको बहाना बनाएर केवल आफ्नो पेट पाल्नका लागि चाहिँ मौन व्रत लिएको छु मैले, मौनम आस्थाय, म चाहिँ मौन व्रत लिएको छु भनेर आफ्नो कर्तव्यबाट भ्रष्ट भएर चाहिँ यस प्रकार बस्नु भनेको जीवनलाई सार्थक गर्नु कदापि होइन। यो जीवन सार्थक गर्ने मार्ग कदापि होइन। यो केवल केवल के हो त भन्दाखेरि त्यो जीवन सार्थक गर्ने बहानामा आफ्नो कर्तव्यबाट च्युत हुने उपाय मात्र हो। जो छोरा नाति आदिलाई पाल्नमा असमर्थ, देवता ऋषि पितृहरूको ऋण चुक्ता गर्न असमर्थ, अतिथिहरूलाई चाहिँ भोजन खुवाउने शक्ति पनि नभएको, अनि यस्तो स्थितिमा चाहिँ जङ्गलमा रहेर सुखले जीवन बिताउँछु भनेर भन्नु त त्यो त व्यर्थ भयो त। तपाईँ जस्तो शक्तिशाली पुरुषले यस्तो सोच्न सुहाउँछ कतै? सर्वसमर्थ हुनुहुन्छ तपाईँ, सर्वसमर्थ भएर सामर्थ्यवान व्यक्तिले गर्नुपर्ने कर्तव्य छोडेर चाहिँ वनमा बस्छु भनेर कसरी हुन्छ? सदा वनमा रहनाले त के छ भन्दाखेरि यदि केवल वनमा बसेर स्वर्ग प्राप्ति हुन्छ भनेदेखि दाजु, यदि केवल वनमा बसेर चाहिँ धर्म हुन्छ भनेदेखि दाजु, मृग सबैभन्दा धार्मिक हुनुपर्ने, सधैँ वनमै बस्छ। या बाघको उदाहरण नदिएर मृगको किन दिँदैछन्? बाघ भनेको चाहिँ अलिक के हुन्छ त भन्दाखेरि हिंस्रक हुन्छ, शिकार शिकार गर्छ। मृग त हिंस्रक पनि हुँदैन, शान्त हुन्छ सधैँ, बस आफ्नो घाँस चर्छ, त्यो बाहेक उसलाई अरू केहीसँग लिन दिनु हुँदैन। बाघ त के छ भने सारा पशु पक्षीहरूलाई तर्साउँछ, पड्काउँछ, खान्छ, पायो भने मार्छ, हिंसा गर्छ। ल यसकारण बाघले पाएन रे मानिलिउँ। तर खरायो, मृग सदा वनमै बस्छन् त। अनि यी सदा वनमा बसेर त यिनले त अब के पाउनु पर्यो नि त, एकदम स्वर्गलोकमा अधिकार, इन्द्रको पद नै चाहिँ के गर्नुपर्ने त, यसले मृगले त इन्द्रको पद नै हरण गर्नुपर्ने वनमा बसेर यदि स्वर्ग प्राप्ति हुन्थ्यो भने दाजु, के वन मात्र स्वर्ग प्राप्तिको उपाय हो त? उसो भए सबै थोक छोडा। अनि यो सामान्य उदाहरण देख्न सकिन्छ। यदि चित्तवृत्ति सन्यास स्थितिमा पुगिसकेको छैन भने वनमा गएर कुनै सिकारी चाहिँ वनमा लु आजबाट म पुरै धर्ममा लाग्ने सबै थोक छोडिदिन्छु भनेर वनमा गयो भने जे पशु देखे पनि उसको मनमा के आउँछ, ओहो यसको मासु यस्तो हुन्थ्यो, यसको छाला यतिमा बिक्री हुन्थ्यो, यसका दाँत यतिमा बिक्री हुन्थे, यसका हाडखोर उतिमा बिक्री हुन्थ्यो। अथवा अर्को कोही बडो अर्थलोलुप्त व्यक्ति वनमा गयो भने सोच्छ ओहो सालको कति मोटो काठ, कति क्युफिट काठ निस्किन्थ्यो यसको, क्युफिटको 3500 छ र यसबाट चाहिँ कमसेकम 400 क्युफिट निस्किन्थ्यो, 1.5 लाख करिबको काठ भयो। हिसाब त यसरी गर्छ नि मान्छेले, वनमा बसेर मात्र धर्म हुन्छ कतै त। भन्छ नि यहाँ कि सबैभन्दा मृगले चाहिँ के पाउनु पर्ने त, स्वर्गमा इन्द्रको पद मृगले पाउनु पर्ने। अनि त्यस पछाडि चराचुरुङ्गी हुन्छन्, त्यसै गरी चाहिँ जङ्गली बँदेल सँदेल हुन्छन् भने पुण्यको प्राप्ति वनमा बसेर हुन्छ काहीँ? तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यस प्रकार भन्छन् कि पुण्यको प्राप्तिका त अनेक उपाय छन् त, वनमै बस्नुपर्छ भन्ने छैन। धर्मको प्राप्तिका पनि अनेक उपाय छन्, वनमै बस्नुपर्छ भन्ने छैन। अनि वनमा बसेर पनि चित्तवृत्ति स्वस्थ भएन भने, काम क्रोध लोभ मोह मत्सर्य आदि चाहिँ हटेन भने, अथवा क्षेत्रीय वृत्ति अनुसार हजुरको जो स्वभाव छ त्यो हटेन भनेदेखि त वनमा बसेर पनि धर्म भएन। अनि चित्त स्वस्थ भयो भनेदेखि त घरमै बसे पनि त धर्म हुन्छ, फेरि घरैमा पनि त धर्म हुन्छ। कि धन कमाएर व्यक्तिले धर्म गर्न सक्दैन? धनद्वारा पनि त दान पुण्य हुन्छ। यस प्रकार भन्छन् कि श्रेष्ठ व्यक्तिहरूले केवल वनवासलाई मात्र पुण्यकारक मानेका छैनन्। यद्यपि वनवास पुण्यदायक छ, तर चित्तवृत्ति चाहिँ स्वस्थ हुनु पर्यो। अनि यदि कोही राजा सन्यासले सिद्धि प्राप्त गरे भनेदेखि सबैभन्दा छिटो त पर्वत रुख बिरुवाले चाहिँ सिद्धि प्राप्त गर्नुपर्ने, किनभने यी त नित्य सन्यासी, उपद्रव शून्य छन्। कहिले रुख बिरुवाले पहाड पर्वतले कुनै उपद्रव गरेको छ सुनेको छ? छैन, उपद्रव शून्य हुन्छन्। जन्मदेखि मरणसम्म के गर्छन्, आफ्नो जीवन अरूको हितलाई लगाउँछन्। जस्तो वृक्षले, जब वृक्ष जन्मिन्छ नि, रुख जन्मेदेखि नै अक्सिजन दिन लाग्छ सबैलाई, हो, अरूको हित गर्न लाग्छ, घाँसपात दिन लाग्छ, दाउरा दिन लाग्छ, काठपात दिन लाग्छ, मृत्यु पर्यन्त दिइराख्छ। यस्तो होइन कि म सकिन्जेल दिन्छु त्यस पछाडि दिन्न, मरे पछाडि बल्ल दिन छोड्छ। भनेपछि जन्मदेखि मृत्यु पर्यन्त जो उपद्रव शून्य हुन्छ, परिग्रह कहिले गर्दैन। जस्तो वृक्षले फल लगाउँछ, फल चाहिँ एक यो त आफैलाई चाहिन्छ भनेर लुकाएर राख्दैन नि, अरूका हितका लागि लगाउँछ। भनेपछि नित्य सन्यासी भयो नि यो वृक्ष त, रुख त। किन? यसले चाहिँ सदा सर्वदा उपकार मात्र गर्छ, उपद्रव शून्य छ, कहिले कुनै प्रकारको हानि नोक्सानी गर्दैन, परिग्रह रहित छ, कहिले कुनै परिग्रह गर्दैन र एकदम ब्रह्मचार्य, निरन्तर ब्रह्मचार्यको पालन गर्छ। ब्रह्मचार्यको पालन कसरी गर्छ? आफै मैथुन आदि कार्यमा कहिल्यै लाग्दैन। त्यसको चाहिँ सन्तान उत्पादनका लागि पनि मनुष्य कारक बन्नुपर्छ। जस्तो वृक्षबाट फल टिपेर त्यो फल खाएर त्यहाँ बाँकी रहेको बिउ चाहिँ कतै लगेर रोपेर अनि उमार्दिनुपर्छ। मतलब नित्य ब्रह्मचार्यमा पालन गर्छ वृक्षले। मान्छे पशु पंक्षी जस्तो मैथुन आदि कर्मका लागि भड्किँदै दौडिँदै गर्दैन नि त। कुकुर बिरालो अथवा मान्छे झैँ केवल काम पूर्तिहरू हेतु सारा चाहिँ कर्म गर्दैन नि वृक्षले।
वृक्षले के छ, जो फल दिन्छ त्यसमा बीज दिन्छ, कोही मनुष्य चराचुरुङ्गी पशुपक्षी आदिले चाहिँ त्यसलाई के गरिदिन्छन् त पुनः त्यसको चाहिँ जो प्रजा फैलिने अथवा वृक्ष फैलिने वातावरण अरूले मिलाइदिन्छ। त्यो के छ, यो हिसाबले चाहिँ नित्य ब्रह्मचार्यमा पनि छ। अब यदि नित्य सन्यासी, उपद्रव शून्य, परिग्रह रहित ब्रह्मचार्य आदि पालन गर्नाले मात्र पनि यदि भगवत प्राप्ति हुन्थ्यो भने सबैभन्दा पहिले भगवत प्राप्ति वृक्षलाई हुनुपर्छ। किनभने वृक्ष चाहिँ नित्य सन्यासी हो, नित्य ब्रह्मचार्यमा छ, परिग्रह शून्य छ, फल लगाउँछ कहिले पनि ए लु मान्छे टिप्न आयो लुका लुका, ए लुकाउनुपर्छ लुकाउनुपर्छ मान्छे टिप्न आइहाल्यो नि, त्यसो त वृक्षले कहिले भन्दैन। मान्छे परिग्रह शून्य छ। भनेपछि सबैभन्दा पहिलो सन्यास त वृक्ष के अरे सन्यासी, अनि सबैभन्दा चाहिँ उत्कृष्ट र नित्य सन्यासी भएका दृष्टिले चाहिँ भगवत प्राप्ति वा स्वर्ग आदि प्राप्ति त पहिले वृक्षलाई हुनुपर्थ्यो, त्यो त हुँदैन, त्यो त जडवत भन्छौँ हामी त। भनेपछि यदि आफ्नो भाग्यमा अरू कुनै कर्म प्राप्ति भएको छ, सिद्धि प्राप्त भएको छैन भनेदेखि जो प्राप्त भएको छ त्यही कर्मलाई गर्नुपर्छ। अकर्मण्य पुरुषलाई कुनै प्रकारको सिद्धि कहिले पनि प्राप्त हुँदैन दाजु। कर्म त गर्नै पर्छ, जो प्रारब्धवश जो कर्म गर्न भनेर लिएर आइयो त्यो त गर्नुपर्छ। यदि आफ्नो शरीर मात्रको भरण पोषण गर्नाले सिद्धि प्राप्त हुन्थ्यो भनेदेखि सबैभन्दा पहिला सिद्धि किन यिनले के भनेका थिए भने युधिष्ठिरले चाहिँ वनमा गएर बस्छु, नित्य त्रिकाल स्नान गर्छु, दुई काल स्नान गर्छु, हैन, त्यस पछाडि चाहिँ के गर्छु त भन्दा जे जति चाहिँ त्यो एक भिक्षाद्वारा प्राप्ति हुन्छ अथवा जे चाहिँ फलमूल आदि जे प्राप्त हुन्छ दैव योगले त्यही मात्र भरण पोषण त्यही मात्र खान्छु भनेको। अनि यहाँ के भन्छन्, अब यदि जलमा धेरै नुहाउनाले मात्र, पानीमा नुहाउनाले मात्र भगवत प्राप्ति हुन्छ अथवा स्वर्ग आदि प्राप्त हुन्थ्यो भने अथवा अरूका कृपाले जे जति प्राप्त हुन्छ त्यतिले मात्र आफ्नो शरीर भरण पोषण गर्छु, यतिले यदि सिद्धि प्राप्त हुन्छ भनेदेखि औदका सृष्टियश्चैव जन्तव सिद्धिमाप्नुयु तेषाम आत्मैव भर्तव्यो हो नान्य कश्चन विद्यते। जलमा रहने जीव जो छन् माछाहरू, जस्तो गङ्गा स्नानले मात्र चाहिँ यदि भगवत प्राप्ति हुन्छ अथवा गङ्गा स्नानले मात्र यदि सिद्धि प्राप्त हुन्छ भने त माछा त पानीमै बस्छन् सधैँ गङ्गामै, सबैभन्दा सिद्ध महापुरुष त त्यो हुनुपर्ने। अनि केवल चाहिँ के छ त भन्दाखेरि त्यो आफ्नो शरीरको भरण पोषण मात्र गर्नाले सिद्धि प्राप्त हुन्थ्यो भनेदेखि स्थावर प्राणीहरूलाई सिद्धि प्राप्त गर्नुपर्ने किन? कहिले चराले आफूलाई चाहिने भन्दा ज्यादा, आफ्ना बचेरालाई चाहिने भन्दा ज्यादा सङ्ग्रह गर्दैन। कुकुरले जति खायो ड्याम्म खायो अगायो, त्यस पछाडि अब यति चाहिँ भरेलाई चाहिन्छ भनेर पोको पारेर लिएर त हिँड्दैन कहिले। भने पछाडि त आफ्नो पेट उदर पूर्ति मात्र गर्छु अनि गङ्गा स्नान मात्र गर्छु भन्ने हो भने त माछाले कुकुर बिरालाले पहिला चाहिँ सिद्धि प्राप्त गर्नुपर्ने हो। किन? माछो सधैँ गङ्गा स्नान, त्यहाँबाट बाहिरै निस्किँदैन, सधैँ स्नान, त्रिकाल मात्र हो र 24 घन्टा स्नान, बाँचिन्जेल स्नान, जन्मदेखि मृत्युसम्म स्नान, स्नानै मात्र गर्छ, खै त सिद्धि प्राप्त हुँदैन भन्छन्। वास्तवमा जसले चाहिँ केवल आफ्नो मात्र नभएर जगतकै भरण पोषणको जिम्मेवारी आफूले लिन्छन् नि, तिनीलाई छिटो सिद्धि प्राप्त हुन्छ दाजु। आफ्नो भरण पोषण मात्र गर्ने स्वार्थीलाई भन्दा छिटो सिद्धि चाहिँ जगतको भरण पोषण गर्नेलाई छिटो सिद्धि प्राप्त हुन्छ। यस प्रकार भन्छन्, हेर्नु सारा संसारमा विचार गर्नुहोस् कि कस प्रकार सारा जगत नै आफ्नो कर्ममा लागेको छ। हजुर पनि आफ्नो कर्तव्यको पालन गर्नुहोस्। कर्मलाई जसले छोडेर बस्छ नि दाजु, जसले कर्म गर्दैन नि, त्यसलाई कसै प्रकारको सिद्धि प्राप्त हुँदैन दाजु, कसै प्रकारले सिद्धि प्राप्त हुँदैन। यस प्रकार भन्दै फेरि अर्जुन भन्न लाग्छन् कि हे दाजु, यस विषयमा विज्ञ व्यक्तिहरूले तापसहरूका साथ इन्द्रको जो संवाद भएको थियो त्यो एउटा प्राचीन इतिहास सुनाउने गर्थे। एक दिन के भयो भने केही मन्दबुद्धि कुलीन ब्राह्मण बालकहरू घर छोडेर वनमा गए। अब वनमा गए, न गुरु छन् आफ्ना सुरले के मार्ग त कि गुरुका समीपमा गएर गुरुमुखी भएर सन्यासको मार्ग अवलम्बन गर्नु पर्यो कि घर गृहस्थीमा रहेर गृहस्थ आश्रम अवलम्बन गर्नु पर्यो। दुईटा मात्र उपाय छ। यिनीहरूले के गरे त भन्दाखेरि अब त्यो दारी जुङ्गा पनि उम्रिने बेला भएको थिएन, दारी जुङ्गा पनि उम्रिने बेला भएको थिएन। एकदम के विचार गरे, घर छोडेर वनमा गए, घर त्यागिदिए, अब हामी तपस्वी बन्ने हो, तपस्या गर्ने भनेर वनमा आए, ब्रह्मचर्य पालन गरे। ब्रह्मचर्य पालन गरेर बडो भयङ्कर तपस्या गर्न लागे। दाजुभाइ, इष्ट मित्र, नाता गोता, माता पिता सबै छोडेर हिँडे। तर के छ, न त गुरुमुखी भएका छन्, तपस्या गर्ने हो भने त गुरुमुखी हुनुपर्छ नि, गुरुको निर्देशनमा गर्नुपर्छ। गुरुसँग चाहिँ गुरुमुखी भएर गुरुसँगबाट मार्ग र विद्याको प्राप्त गरेर, ज्ञान प्राप्त गरेर, मार्गको निर्देशन प्राप्त गरेर, मन्त्र पनि गुरुमुखी भएर गुरुबाट चाहिँ श्री गुरुदेवका श्रीमुखबाट चाहिँ यस प्रकार मन्त्र श्रवण गरेर मन्त्रको जपपूर्वक यस प्रकार चाहिँ अनुष्ठानमा लाग्नुपर्छ। त्यो पनि गरेका छैनन्। अब इन्द्रले विचार गरे यिनीमाथि कृपा गर्नु पर्यो, किन तपस्या गर्न भनेर आएका छन्। यद्यपि त्यो तपस्याका प्रभावले के चाहिँ भयो भने इन्द्र स्वयं कृपा गर्न आए अब गुरुका रूपमा। त भगवान इन्द्र सुवर्णमय चराको स्वरूप बनाएर एउटा पंक्षीको स्वरूप धारण गरेर त्यहाँ आएर भन्छन्, यज्ञशिष्ट अन्न भोजन गर्ने श्रेष्ठ पुरुषहरूले जो कर्म गरेका छन् त्यो अरूलाई गर्न अत्यन्त कठिन छ। यो कर्म बडो पवित्र एवं जीवन उत्तम छ। यस्ता धर्मपरायण पुरुषका सारा मनोरथहरू सफल हुनेछन् र श्रेष्ठ गति प्राप्त गर्नेछन् यस्ता व्यक्तिले। तब यो वचन सुनिसके पछाडि चराका मुखबाट यी जो ब्राह्मण पुत्रहरू छन्, बालखैमा घर छोडेर तपस्या गर्न गएका यी बालक पुत्रहरू के भयो त भन्दा बडो खुसी हुन्छन् र भन्छन्, अहो यो पंक्षीले त विगसासी, विगसासी भनेको यज्ञ शेष, यज्ञमा जो अन्न शेष रहन्छ त्यो अन्न मात्र भोजन गर्ने व्यक्ति छन्, विगसासी पुरुषको प्रशंसा गर्दैछन्। निश्चय नै हाम्रो प्रशंसा गरेका होलान्, किनभने हामी त विगसासी हौँ। हामी चाहिँ के गर्छौँ त यज्ञ शेष अन्न मात्र भोजन गरेर ब्रह्मचार्य व्रत पालन गरेर तपस्या गर्दैछौँ। पक्कै हाम्रो यसले चाहिँ गुणगान गाएको हुनुपर्छ यो पंक्षीले। तब त्यो एकदम स्वर्णमय, एकदम सुनको जस्तो जो चरा थियो, त्यो चराले के भन्छन् भन्दाखेरि शरीर चाहिँ हिलोमा लतपत गरेर धुलो पोतिएर चाहिँ भैँमा लुडीबुडी गरेर त्यो जुठो खाने तिमी जस्तो मूर्खको म प्रशंसा गर्दिनँ। विगसासी त अरूलाई नै भन्छन्, मैले तिम्रो प्रशंसा गरेको होइन। तिमीहरू त वास्तवमा जुठो खानेहरू हो, जुठ्यानमा भएको रछ्यानमा भएको खानेहरू हो। यस्तो सुने पछाडि ऋषिहरू भन्छन्, हे पंक्षीराज, यही त श्रेष्ठ एवं कल्याणकारी साधन हो। यही सोचेर हामी घरबार छोडेर चाहिँ यस प्रकार ब्रह्मचार्य पालनपूर्वक चाहिँ यहाँ वनमा रहेर तपस्या गर्दैछौँ। यस्तो सोचेर यो मार्ग अवलम्बन गर्यौँ। तिम्रो दृष्टिमा चाहिँ श्रेष्ठ धर्म के हो त त्यो बताओ। हामी तिम्रो वचन चाहिँ अधिक तिमीमाथि चाहिँ श्रद्धापूर्वक तिम्रो वचन सुन्न चाहन्छौँ। त ती पंक्षीले इन्द्र जो पंक्षी रूप धारण गरेका इन्द्र भन्छन्, यदि हजुरहरूले मेरो वचनमा सन्देह नगर्ने हो भने म चाहिँ के छ त भन्दाखेरि हजुरलाई यथावत रूपमा चाहिँ हितको कुरा बताउँछु भन्दा ऋषिहरू हामी तिम्रो कुरा पुरा पुरा सुन्नेछौँ। तिमीलाई जहाँसम्म तिम्रो कुरा सुन्दा लाग्दैछ तिमीलाई सारा मार्गहरू विदित छन्। तिमी चाहिँ के छ त भन्दाखेरि तिम्रो आज्ञा अधीन हामी रहन चाहन्छौँ, उपदेश देऊ भनेपछि चरोले भन्छ। जसरी चौपाया चार खोट्टीहरू मध्येबाट गाई श्रेष्ठ छन्, धातुहरू मध्येबाट सुन उत्तम छन्, शब्द मात्रले मन्त्र उत्कृष्ट छ, त्यसै गरी मनुष्यमा ब्राह्मण प्रधान छन्। र के छ त मन्त्रोयं जात कर्मादि ब्राह्मणस्य विधीयते जीवतोपि यथाकालम श्मशानानि धनादिभिः। ब्राह्मणका लागि मन्त्रयुक्त जात कर्म आदि संस्कार विधान गरिएको छ। जबसम्म जीवित रहन्छन् समय समयमा तिनको आवश्यकता अनुसार विविध संस्कार हुन्छन्। महाभारतमा 45 प्रकारका संस्कारहरूको चाहिँ चर्चा गरिएको छ। त्यो मध्ये 16 संस्कारलाई चाहिँ अनिवार्य मानिएको छ। सम्भव भएसम्म ब्राह्मणले 45 संस्कार नै गर्नुपर्छ। त भनिएको छ जबसम्म जीवित रहियो तबसम्म आवश्यक संस्कारहरू जो भइराख्नुपर्छ गरिराख्नुपर्छ। मृत्यु पश्चात पनि यथासमय श्मशान भूमिमा लगेर अन्त्येष्टि संस्कार गर्नुपर्छ र घरमा चाहिँ श्राद्ध आदि वैदिक विधि अनुसार सम्पन्न गर्नुपर्छ। वैदिक कर्म नै ब्राह्मणका लागि स्वर्ग प्राप्तिको उत्तम मार्ग बताइएको छ। र वास्तवमा यो बाहेक मुनिहरूले समस्त कर्मलाई चाहिँ वैदिक मन्त्रद्वारा नै सिद्धि हुने बताएका छन्। वेदमा यी कर्महरूको प्रतिपादन दृढतापूर्वक जो गरिएको छ त्यसको अनुष्ठानद्वारा यहाँ सबै अभिष्टहरू चाहिँ सिद्ध भएर जान्छ। यसकारण के छ त भन्दाखेरि महिना, पक्ष, ऋतु, सूर्य, चन्द्र आदिबाट उपलक्षित जो यज्ञहरू हुने गर्छन् त्यो यज्ञहरूलाई यथासम्भव सम्पन्न गर्ने चेष्टा चाहिँ सबै प्राणीले गर्नुपर्छ। यज्ञको सम्पादनलाई नै कर्म भनिएर भनिएको छ। सबै चाहिँ आफ्नो कर्ममा लाग्नुपर्छ। र के छ त भन्दाखेरि जहाँ यी कर्महरू हुन्छन् तिनलाई गृहस्थ आश्रम भनिन्छ, जो सिद्धिको चाहिँ पुण्यमय क्षेत्र र सबैभन्दा महान आश्रम हो। यसकारण हे ऋषिगणहरू, तिमीहरू यहाँ गुरुमुखी भएका पनि छैनौ र गृहस्थ आश्रममा पनि छैनौ। अब यहाँ बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि त्यो हुन चाहिँ फेरि त्यही तपस्याकै प्रभावले घर छोडेर भए पनि तपस्या गर्न भनेर त हिँडे नि। यसकारण त्यो तपस्याका प्रभावले मार्ग निर्देशन गर्न इन्द्र आएका हुन् पंक्षीका स्वरूपमा। यो बाटो चाहिँ तिमीहरू हिँड्नुपर्ने बाटो गलत हिँड्यौ है भनेर बाटो देखाउनका लागि। यसकारण प्रयास गरिरहेको भने गुरुमुखी नहुँदा नहुँदै पनि सद्गुरुदेवको सदुपदेश प्राप्त भएन तथापि शास्त्र वचनहरू सुनेर हामी चाहिँ मार्ग हिँड्न सुरु गर्यौँ भने जसरी यहाँ पंक्षीका रूपमा चराका रूपमा स्वयं आएर इन्द्रले मार्ग अब देखाउँदैछन्, त्यसै गरी हृदय रूपी जो हृदयमा चाहिँ जो परमात्मा रूपी जो भगवान चैत्य गुरु हुनुहुन्छ उहाँले चाहिँ कुनै उपायद्वारा कसैलाई निमित्त बनाएर मार्ग प्रदर्शन गर्नुहुन्छ। भन्छन् देववंशान पितृवंशान ब्रह्मवंशाश्च शाश्वतान सन्त्यज्य मूढावर्तन्ते ततो यान्त्य श्रुति पथम। कि देव समूह पितृ समूहको यजन तथा ब्रह्मवंश भनेको वेद शास्त्र आदिको स्वाध्यायद्वारा ऋषि मुनिहरूको तृप्ति, यी तीनटा सनातन मार्ग हुन्। यी तीनटा बाहेक अरू मार्ग छैनन्। भनेको या त देवताको यजनपूर्वक चाहिँ पुण्यलोक प्राप्त हुन्छ, यो लोकभन्दा माथिल्ला लोकहरू प्राप्त हुन्छन्, या त पितृहरूको यजनद्वारा देवलोक आदि प्राप्त हुन्छन्, या ब्रह्मवंशको यजनद्वारा भनेको वेद आदि शास्त्रको स्वाध्यायद्वारा ऋषिमुनिहरूलाई तृप्त गराएर चाहिँ यी तीन मार्गहरू छन्। यी तीन मार्ग सनातन मार्ग हुन्। जो व्यक्तिले यी मार्ग परित्याग गर्छ र अरू कुनै बाटोतर्फ हिँड्छ ती वेद विरुद्ध पथको आश्रय लिन्छ, ती नास्तिकहरू हुन्। यहाँ हाम्रो त आस्तिक नास्तिकको परिभाषा आजकल अलग भएको छ। आस्तिक नास्तिकको परिभाषा एकदम क्लियर छ, एकदम प्रष्ट छ शास्त्रमा। आस्तिक नास्तिक भनेको जो वेद अनुकूल चल्छ त्यो आस्तिक, जो वेदलाई प्रमाण मान्दैन त्यो नास्तिक, जो वेदलाई प्रमाण मान्छ त्यो आस्तिक। यदि वेदलाई प्रमाण मान्दैन भने जति नङ घोटे पनि, जति सास फेर्न सिके पनि, जति योगी बनी टोपलेर चाहिँ कपाल झ्याप्प पाले नि, कपाल स्वाट्ट मुडे पनि त्यो नास्तिकै हो। यहाँ आस्तिक र नास्तिकको एकदम प्रष्ट चाहिँ व्याख्या छ। र जो व्यक्तिले देववंशान पितृवंशान ब्रह्मवंशाश्च शाश्वतान, जो यो सनातन तीन मार्ग छ, देव मार्ग, पितृमार्ग र ब्रह्म मार्ग, यी तीन मार्ग बाहेक अरू कुनै मार्गको आश्रय लिन्छ भने त्यो वेद विरोधी हो। त्यसले चाहिँ सन्त्यज्य मूढावर्तन्ते, त्यो व्यक्तिले चाहिँ, त्यो मूढ व्यक्तिले, मूर्ख व्यक्तिले चाहिँ वेदगामी मार्ग त्याग्यो, वेद विरुद्ध पथको आश्रय लियो भन्ने बुझ्नुपर्छ। मन्त्रद्रष्टा ऋषिहरूले एक मन्त्रमा के भनेका छन् भनेदेखि तस्मात् तद तद व्यवस्थानम तपस्वी तप उच्यते, कि यज्ञ रूप कर्म सब यजमानहरूद्वारा सम्पादित हुन्छ, तर यो यज्ञ चाहिँ तपस्याले युक्त हुने गर्नुपर्छ। यसको अनुष्ठान यदि गर्यौ भनेदेखि मनोवाञ्छित फल प्राप्त हुन्छ। अतः ती वैदिक कर्ममा पूर्णतः संलग्न रहनु नै तपस्वीहरूको तप भनेर चिन्नुपर्छ, बुझ्नुपर्छ। हवन कर्मद्वारा देवताहरूलाई देववंशान ब्रह्मवंशान पितृवंशाश्च शाश्वतम संविभज्य गुरुश्चर्याम तद्वै दुष्कर्म उच्यते। कि हवन कर्मद्वारा देवताहरूलाई, स्वाध्यायद्वारा ब्रह्मर्षिहरूलाई, श्राद्धद्वारा सनातन पितृहरूलाई भाग समर्पण गरेर गुरुको परिचर्या गर्नुलाई नै सबैभन्दा ठुलो व्रत भनिएको छ। गुरुमुखी हुनु, गुरुका अधीनमा बस्नु, गुरुको सेवा गर्नु र के छ त भन्दाखेरि गुरुको सेवासहित हवन कर्मद्वारा चाहिँ देवताहरूलाई तुष्ट गराउनु, स्वाध्यायद्वारा ब्रह्मर्षिहरूलाई चाहिँ तुष्ट गराउनु र श्राद्धद्वारा सनातन पितृहरूलाई चाहिँ तिनीहरूको भाग समर्पित गर्नु, यो नै सबैभन्दा ठुलो व्रत हो, यो नै सबैभन्दा ठुलो तपस्या हो।